Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। यातायात सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले भर्खरै 3 महिनासम्मका लागि भनेर फेरि यातायात व्यवसायीहरूलाई यातायातका सवारी साधनहरूलाई पञ्जीकृत गर्ने समय अवधि बढाएको छ। यस बीचमा यातायात व्यवसायी र सरकार बीच भएका घनीभूत छलफलपछि आएको यो निर्णयसँगै के अब मुस्किलले 5% पञ्जीकृत भएका सवारी साधनहरू त्यो 3 महिनामा पञ्जीकृत होलान्? यो सँगसँगै 70,000को हाराहारीमा रहेका ट्रक आफैले भोगेका समस्या पनि यावत छन्। यी र यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी यातायात सरोकारमा छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण उपाध्याय। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
म गोकर्ण सरबाटै सुरु गरेँ। यो बिचमा तपाईँहरूले पञ्जीकृत हुनका लागि जुन आह्वान गर्नुभयो, मुस्किलले 5% पनि छैनन् पञ्जीकृत भएका यातायातका सवारी साधनहरू। अब 3 महिनामा 100% पुर्याउन सक्नुहुन्छ?
पुर्याउनु पर्छ। कसरी पुर्याउनु पर्छ भन्दा जुन भनौँ सरकारले सिन्डिकेट खारेज गरिसकेको अवस्था एउटा छ। दोस्रोतर्फ जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि अहिलेको पछिल्लो जुन म्याद थप भएको छ यसमा चाहिँ प्रतिबद्धता के जनाउनु भएको छ भन्दा लगभग लिखित प्रतिबद्धता जत्तिकै छ उहाँहरूको कि हामीलाई अब एउटा मात्र अन्तिम हाम्रो माग छ, त्यसपछि हामी स्वतःस्फूर्त रूपमा हामी आउँछौँ, हामीलाई तपाईँले अब सम्झाउनु पनि पर्दैन भन्ने हिसाबले उहाँहरूले आफ्नो एउटा भनौँ न व्यावसायिक मर्यादाभित्र रहेर अब पक्कै पनि त्यो अवधिभित्र उहाँहरू आउनुहुन्छ नै। र त्यसको लागि भनौँ न यातायात व्यवस्था विभागले पनि आवश्यक सहजीकरण गरिदिएको छ। कानुनमा संशोधन गर्ने भन्ने कुरा छ। पछिल्लो समयमा जुन म्याद थप भयो त्यसको कारण भनेको कम्पनी ऐनमा दफा 9 मा भएको प्रावधान, त्यसले के भन्छ भन्दा 101 भन्दा बढी सदस्य सेयर होल्डर हुन नहुने भन्ने त्यो प्रावधान छ। त्यसलाई चाहिँ खुकुलो बनाइदिने उहाँहरूको माग अनुसार भनौँ न हामीले 101 भन्दा बढी सदस्य भएका धेरै छौँ हामी, त्यस्तालाई चाहिँ खुकुलो गरिदिनु पर्यो, हामी ठुलो कम्पनीको रूपमा आउन तयार छौँ भनेर।
तर सरकारकै एउटा तब्का अनौपचारिक रूपमा उहाँहरूले भन्दै पनि आउनु भएको छ, यदि यो 3 महिनाको समयावधि नबढेको भए सडकमा गाडी गुड्नेवाला थिएनन्, त्यस कारणले सरकार पनि अलिकति ब्याक हट्यो, त्यस कारणले 3 महिना बढायो भन्ने कुरा आउँछ।
होइन, यो ब्याक हट्ने र अगाडि बढ्ने भन्ने कस्तो हुन्छ भने राज्य सञ्चालनको क्रममा जति सरकारको योगदान हुन्छ, प्राइभेट सेक्टर भनौँ न निजी सहकारी जुन पनि सङ्घ संस्थाहरू छन् सबैको केही न केही कन्ट्रिब्युसन हुन्छ नै, त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। र हामीले विगत भनौँ 2034 साल भनौँ त्योभन्दा अगाडिदेखि अथवा त्योभन्दा पछिदेखि दर्ता भएका जति पनि समितिहरू छन् ती समितिहरूको हिजोको दिनमा केही कन्ट्रिब्युसन नभएको होइन नि त, उहाँहरूले केही बेस बनाउनु भएको छ, त्यसलाई सुधारेर लैजाने पाटो न हो अबको। त्यो पाटोमा चाहिँ उहाँहरूका केही माग छन् भन्ने, जायज माग छन् भने तिनलाई चाहिँ सम्बोधन गर्ने क्रममा किन हामीले पनि कन्जुसाइ गर्ने त? यदि सेवाग्राहीले राम्रो सेवा पाउँछन्, भोलि सार्वजनिक सवारी साधन राम्रो हुन्छ भने उहाँहरूका मागलाई पूर्ति गर्नु त्यो नाजायज पनि होइन, होइन? त्यस अर्थमा चाहिँ यो निर्णय भएको हो पक्कै पनि, होइन?
भनेको व्यवसायीको हितकै लागि सरकारले 3 महिना
हितको यो व्यवसायीको हित मात्र होइन, सरकार राज्य पक्षको हित, हाम्रो पनि समग्र सार्वजनिक यातायात क्षेत्रको हितको लागि हो जस्तो लाग्छ।
हुन्छ। गोकर्ण सर, म राजेन्द्र सरतिर जान चाहेँ। यो पञ्जीकृत हुनका लागि तपाईँहरूलाई समस्या के छ?
पञ्जीकृत गर्नका निम्ति व्यक्ति जाने हो, संस्था जाने होइन। संस्था भनेको हाम्रो 2034 अन्तर्गत दर्ता भएको संस्था हो। संस्था भनेको गाडी ओनर होइन, गाडी ओनर भनेको व्यक्ति हो। त्यसै कारणले हामीले हाम्रा व्यवसायीलाई के भनेका छौँ भने तपाईँहरू व्यक्तिगत रूपमा तपाईँहरू एउटा गाडी किन्नुहुन्छ भने यातायात व्यवस्था विभागमा एउटा, दुईवटा, तिनवटा, चारवटा कति किन्नुहुन्छ तपाईँ यातायात व्यवस्था विभागमा तपाईँहरू चाहिँ एउटा प्यान नम्बर लिएर त्यहाँ चाहिँ पञ्जीकृत हुनुहोस्, चाहे घरेलुमा जानुहोस् चाहे कम्पनीमा जानुहोस् भन्ने कुरा हामीले चाहिँ व्यवसायीहरूलाई तपाईँको सर्कुलर गरिसकेको अवस्था हो। र त्यसमा पनि अहिले कतिपय झन्झटिला कुराहरू पनि त्यहाँ देखा परेका छन्।
कस्ता झन्झटिला?
जस्तै तपाईँको चाहिँ घरेलुमा गयो, घरेलुमा जाँदा अहिले वडामा सबभन्दा बढी दुःख दिने चाहिँ वडामा, किनभने अहिले के गर्नु पर्थ्यो भने पहिलो कुरो त तपाईँको सरकारले सहजीकरण कसरी गर्न सकिन्छ होइन, व्यवसायीलाई तपाईँको कम्पनी अथवा घरेलुमा गएर यातायातमा पञ्जीकृत गर्नको निम्ति सजिलो व्यवस्था चाहिँ अपनाइनु पर्थ्यो। अहिले कतिपय ठाउँमा तपाईँको चाहिँ कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो यातायातमा पनि पञ्जीकृत गर्नको निम्ति झन्झटिला प्रक्रियाहरू आएका छन् र विभिन्न हाम्रा साथीहरूले पनि भनेका छन्। त्यसै कारणले म अनुरोध के गर्छु भने हाम्रो नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको हकमा र हाम्रो स्थानीय सङ्घ संस्थाको हकमा हामी चाहिँ तपाईँको चाहिँ व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ पञ्जीकृत हुन जान आवश्यक छ, प्यान नम्बर लिन आवश्यक छ। तर संस्था चाहिँ तपाईँको 2034 अन्तर्गत नै संस्था रहनुपर्छ भन्ने हाम्रो चाहिँ।
म सर यहाँलाई यहाँ रोकेँ, म गोकर्ण सरतिर जान चाहेँ। उहाँले भनेको कुरा सही हो, संस्था जानु परेन, त्यो गाडी चाहिँ दर्ता गरे पो व्यक्ति जाँदा भयो होइन?
होइन,
यो ट्रकको समिति नै अथवा ट्रक व्यवसायी महासङ्घ नै सूचीकृत हुनु परेन, पञ्जीकृत हुनु परेन।
परेन, त्यो त महासङ्घ त सूचीकृत हुने भन्ने विषय होइन, होइन। हाम्रो विषय भनेको के हो त भन्दा संस्था त लगभग अब भनौँ न कानुनले नचिन्ने अर्थात् भनौँ निर्णय नै गृह मन्त्रालयले निर्णय नै गरेर ती संस्थाहरू चाहिँ अब नवीकरण नगर्ने भनिसकेपछि संस्था नै जाने भन्ने कुरो होइन। व्यक्ति एउटा गाडी, दुईवटा गाडी अथवा कतिवटा भनौँ न आफूसँग भएका सवारी साधन लिएर दर्ता पञ्जीकृत हुन जाने व्यवस्था भनौँ न छ र त्यो अनुसार चाहिँ गइरहनु भएको पनि छ। पछिल्लो समयमा वास्तवमा जुन अन्तिम अन्तिमको अवस्था थियो गत पछिल्लो म्याद थपको सेरोफेरोमा धेरै ठाउँमा जुन व्यवसायहरू दर्ता हुन आउनुभएको अवस्था पनि थियो। इभन उहाँसँग जस्तै हामीले अब टोटल हेर्ने हो भने करिब 3000वटा कम्पनीहरू यो बिचमा दर्ता भए, तर उहाँहरूसँग एक एक, एक एक दुई दुई अथवा तिन तिन, बढीमा चार पाँचवटा गाडीहरू मात्रै भएको त्यस्तो किसिमको अवस्था थियो। र उहाँले भन्नुभएको जस्तो जुन संस्थाको कुरा छ, संस्थासँग धेरै भोल्युममा गाडीहरू छ, त्यो आउन चाहिँ केही कठिनाइहरू पनि छन्, नभएका होइनन् होइन। उहाँहरूले भन्नुभएको जस्तो हो, त्यही कठिनाइहरूका सहजीकरणका लागि चाहिँ हामीले यो म्याद थपेको। अनि अर्को कुरा जस्तो के छ भन्दा दर्तामा झन्झटिलो प्रक्रिया आदि त्यस्तो छ भने म के पनि आग्रह गर्न चाहन्छु भन्दा यातायात व्यवस्था विभाग छ, हामीले सहजीकरण गर्नुपर्ने ठाउँमा उहाँहरूलाई welcome गर्नका लागि हामी सहजीकरण गर्न एकदम तयार छौँ। तपाईँले त्यस्तो किसिमको झन्झटिलो बेहोर्नु परेको छ भने हामीलाई जानकारी गराउनुहोस् लिखित रूपमा, हामीले त्यसलाई चाहिँ फरवर्ड गरिदिन्छौँ। र जहाँसम्म लाग्छ अहिलेसम्मको अवधिमा गरेका पनि छौँ हामीले सहजीकरण होइन।
1/4 र 3/31 को निर्णय नै विवादित भनेर सर्वोच्चले यसलाई परिभाषित गरिसक्दा पनि अझ तपाईँहरू त्यो संस्थालाई चिन्दिन भन्न मिल्छ?
होइन, त्यसको बारेमा चाहिँ मलाई लाग्छ लिखित रूपमा हामी कहाँ केही कुराहरू आएको छैन अहिलेसम्म होइन। लिखित दस्तावेज नआइसकेपछि हामीले त्यसका बारेमा खासै धेरै भनौँ न केही एक्सन लिएका छैनौँ। त्यसमा चाहिँ
भनेको विभागले अब ती महासङ्घहरू समितिहरू चिन्दैन अहिले।
महासङ्घ भनेको र समिति भनेको फरक विषय हो होइन। महासङ्घ त्यो दुइटै अलग अलग कानुनद्वारा नै गठन भएको अवस्था हो होइन। र त्यस कारणले त्यो दुईवटा आफैमा फरक इन्टिटी हुन्।
भनेको समिति चिन्दैन अहिले विभागले।
समितिलाई अहिले चिन्दैन, समिति चिन्दैन। महासङ्घ र व्यवसायीहरूलाई हामीले चिन्छौँ, समिति भनेको त्यसलाई चाहिँ हामीले डाइरेक्टली हामीले चिन्दैनौँ।
यस्तै हो राजेन्द्र सर।
होइन, यो विषयमा चाहिँ एउटा कुरा के छ भने सम्मानित सर्वोच्च अदालतबाट जुन किसिमको 1/4 र 3/31 को निर्णय चाहिँ कार्यान्वयन नगर्नु नगराउनु भनेर जुन किसिमको एउटा आदेश आइसकेको छ, यो विषय सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षबाट तपाईँको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा त्यो परिपत्र आइसकेको छ। र त्यसपछि हामीले त्यो निर्णय चाहिँ करिब गृह मन्त्रालय, भौतिक पूर्वाधार यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र तपाईँको अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क खाता खोल्नको निम्ति भन्ने समेत जुन किसिमको एउटा निर्णय आएको छ त्यो हामीले सबै ठाउँमा लगेर दर्ता गरिसकेका छौँ। र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट पनि सम्मानित सर्वोच्च अदालतबाट आएको निर्णय को तपाईँको टिप्पणी कार्यान्वयन गर्नु भनेर त्यो परिपत्र गृहमा पनि गइसकेको छ र यातायात व्यवस्था विभागमा पनि आजभन्दा कति 4 दिन अगाडि लगेर मैले त्यहाँ दर्ता गरिसकेको अवस्था हो। र मलाई लाग्छ किनभने सम्मानित सर्वोच्च अदालतको निर्णय मलाई लाग्छ हाम्रो भौतिक पूर्वाधार यातायात मन्त्रालय र गृह मन्त्रालयबाट पनि यो कार्यान्वयनतर्फ जान्छ भन्ने कुरामा हामी पूर्ण विश्वास छौँ।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
म अर्को विषयमा प्रवेश गर्न चाहेँ राजेन्द्र सर। निकै समय अगाडिदेखि भारतीय ट्रकको कारणले हामीले निकै दुःख पायौँ नेपाली ट्रक व्यवसायीहरूले भनेर तपाईँहरू बारम्बार विभिन्न फोरमहरूमा भन्दै आउनु भएको छ। एउटा कुरा भनिदिनुहोस् न हामीलाई, यातायात सरोकारमा तपाईँहरूले पाए भारतीय ट्रक किन इन्ट्री हुन्छ र तपाईँहरूले पाएको दुःख चाहिँ के हो?
अब पहिलो कुरा त के छ भने अहिले करिब नेपालमा नै तपाईँको 70,000 चान्चुन चाहिँ ट्रक चाहिँ यहाँ छन्, नेपाली व्यवसायीहरूका छन्। र हामीले पटक पटक कुरा उठाउँदै आएका छौँ, कमसेकम 60% जति काम चाहिँ भारतीय गाडीहरूले गरिरहेछन् भनेर हामीले पटक पटक आवाज पनि उठाएका छौँ। र अर्को कुरा के छ भने भारतीय गाडी र हाम्रो गाडीहरूमा प्रतिस्पर्धा हुन सक्दैन, पहिलो कुरा। किनभने तपाईँको कुनै पनि गाडी भारतमा 25 लाखमा पाइन्छ भने त्यही गाडी यहाँ चाहिँ तपाईँको 55 लाखसम्म पर्छ, एउटा कुरा त्यो भयो। र अहिले तपाईँको खुला रूपमा भारतीय गाडीहरू तपाईँको चाहिँ यो 72 घन्टाको जुन किसिमको एउटा सिस्टम छ, त्यो सिस्टमले नेपालका कुनै पनि भूभागमा तपाईँको सामान अनलोड गरेर फर्किन्छन् र जति पनि सामानमा आउँछ त्यो कलकत्ता बन्दरगाह हुँदै विभिन्न तेर्सो मुलुकबाट पनि सबै सामानहरू भारतबाट आउँछन् र यहाँ तपाईँको कल कारखाना भनेको कम छन्, होइन। त्यसै कारणले गर्दा अहिले चाहिँ तपाईँको सिधा चाहिँ तपाईँको चाहिँ त्यति मात्र नभएर ओभरलोड समेत बोकेर हामीले यति मात्र भनेको छौँ, ल ठिक छ भारतीय गाडी आए पनि नेपालको कानुन अनुसार चल्नुपर्छ र त्यसलाई चाहिँ तपाईँको त्यो अत्याधिक रूपमा ओभरलोड बोकेर नेपालका पुल पुलेसा बाटाहरू सबै चाहिँ तपाईँको चाहिँ नि भनौँ न बिग्रिने किसिमको त्यो किसिमको प्रावधान छ। र हामीले यातायात मन्त्रालयको मन्त्री स्तरीय निर्णय र विभागसँग अनुमति लिएर अझ हामीले 15 ठाउँमा चाहिँ धर्मकाँटा तौल पुल चाहिँ हामीले स्थापना गरेका छौँ। र तपाईँको 2071 को 74 तपाईँको चाहिँ यो संशोधन जुन विधि संशोधन भयो त्यसमा पनि कडाइका साथ तौलपुल कार्यविधिमा पनि तपाईँको स्वदेशी विदेशी गाडीहरूले कुनै पनि हालतमा ओभरटन बोक्न पाउँदैनन्। यदि ओभरटन बोकेको खण्डमा सामान चाहिँ तपाईँको अनलोड गरेर मात्र जति तपाईँको चाहिँ क्षमता दिइएको छ त्यति बोक्ने भन्ने किसिमको त्यो किसिमको पनि तपाईँको चाहिँ प्रावधान छ। र यसै सन्दर्भमा हामीले पटक पटक यो विषयमा कुरा उठायौँ र उठाइसकेपछि अस्ति पनि हामी यातायात व्यवस्था विभागमा जुन एउटा तपाईँको त्यो कुरा राखिसकेपछि महासङ्घबाट निवेदन दिइसकेपछि अहिले कडाइका साथ जाने भन्ने किसिमको एउटा परिपत्र पनि भएको अवस्था छ। र त्यसमा चाहिँ तपाईँको ट्राफिक निर्देशालयमा पनि यातायात व्यवस्था विभागबाट यो विषयमा तपाईँको सबै ठाउँमा तपाईँको चाहिँ ट्राफिक निर्देशालयबाट पनि परिपत्र भएर अहिले करिब अलिकति रोक्ने काम भएको छ। सबभन्दा पहिला यहाँ अनुगमनको पाटो चाहिँ हुन सकेन, अनुगमन हुन सकेन। त्यसै कारणले गर्दा र त्यो 2-3 लाखका गाडी र तपाईँको 40 देखि 50 लाखका गाडीको प्रतिस्पर्धा गर्न त गाह्रो हुन्छ। अझ एउटा सबभन्दा ठुलो मैले यहाँ समस्या त भन्नै पर्छ, अझ तपाईँको ती गाडीहरू नेपाल आउने र यहाँबाट बोर्डरमा तेल हालेर ती बाहिर जाने, त्यसले गर्दा राष्ट्रलाई घाटा हो नि त। र यदि भारतीय गाडीहरू त्यसरी यहाँ चल्न थाले भने भोलि चाहिँ तपाईँको यो देशको राजस्व त बिग्रियो नि त। त्यसै कारणले गर्दा अहिले जति पनि गाडीहरू भारतबाट आयात हुन्छन् कमसेकम राजस्व त बढेको छ नि त, किनभने 70% 80% त तिरेको अवस्था छ, पार्ट्सहरूमा 150% तिरेको अवस्था छ।
हुन्छ राजेन्द्र सर, म एकछिनमा आउँछु यहाँसँग। गोकर्ण सर, यो हामीलाई जानकारी छ यसरी भारतीय गाडीहरू आउँछन् र सँगसँगै यहाँबाट पनि लोड लिएर जान्छन् र ओभरलोड बोक्छन्, तर तौलपुल जुन कार्यविधि अनुसारको मापदण्ड जुन छ त्यो कार्यान्वयन गर्दैनन् भन्ने कुरा सरकारलाई जानकारी छ?
छ, यो नभएको विषय होइन, यो जानकारी भएको विषय र हामीले त्यसलाई चाहिँ फ्रिक्वेन्टली बारम्बार अनुगमन पनि गरेको विषय हो होइन। जस्तै केही दिन अगाडि मात्रै हामीले वीरगन्जमा त्यहाँको यातायात कार्यालयले 14वटा गाडीहरू ओभरवेट भएका गाडीहरूलाई नियन्त्रणमा लियो।
र त्यो नियन्त्रणमा लिएपछि चाहिँ अब उहाँहरूले चाहिँ ओभरलोड जति वेट बढी छ त्यो हुन त एउटा के छ भन्दा एउटा निश्चित सीमासम्म चाहिँ सीमाबाट भनौँ बोर्डरबाट एउटा निश्चित दूरीसम्म चाहिँ लिएर जान पाउने त्यो व्यवस्था पनि छ छन चाहिँ। तर त्योभन्दा क्रस गरिसकेपछि चाहिँ नियन्त्रणमा लिएको अवस्था हो। र त्यो नियन्त्रणमा लिइसकेपछि अब के गर्ने त एउटा इस्यु उठ्यो र हामीले चाहिँ के भन्यौँ भन्दा बढी जति वेट बढी छ त्यसलाई तुरुन्तै अनलोड गर्न लगाउनुहोस् र अनलोड गराइसकेपछि बाँकी अर्को भनौँ नेपाली ट्रकमा अथवा अर्को वैकल्पिक व्यवस्था गरेर त्यो गर्नुहोस् भनेर हामीले त्यसरी निर्देशन पनि गरेका थियौँ। र यो बारम्बार भइरहेको। तर एउटा खड्केको कुरा चाहिँ के हो भने हामीले पनि पुरा गर्न नसकेको अनुगमनलाई एकदमै चुस्त पार्न सकेका छैनौँ। त्यो पाटोमा हामी चुकेको पनि हौँ। किन भन्दा हामीसँग जुन जनशक्तिको कुरा छ, यातायात व्यवस्था विभाग वा अन्तर्गत भनौँ जुन अब अहिले प्रदेश अन्तर्गतका गइसकेका कार्यालयहरू छन्, ती कार्यालयहरूमा अनुगमन गर्ने कर्मचारीहरूको अभाव रहेको र ट्राफिकसँग चाहिँ हामीले बारम्बार कोअर्डिनेसनमा काम गरिरहेको अवस्था त छ। अब धेरै राजन सरले भन्नुभएको जस्तै एकदमै धेरै मात्रामा यस्ता गाडीहरू आउने गरेको, कतिलाई कारबाहीको दायरामा ल्याउने, कति चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्ने भन्ने यी विषयहरू पनि वास्तवमा गम्भीर इस्युहरू हेर्दाखेरि सामान्य लागे पनि जस्तो अब बढी वेट ल्याउने बित्तिकै त्यसले धेरै कुराहरूमा असर गर्छ। बाटो बिग्रिन्छ, त्यो बाटोको लागि हरेक वर्ष जुन जरिवानाले मात्र हुँदैन के, जरिवानाले मात्रै हुँदैन, बाटो बिग्रिन्छ, त्यो बाटोको क्षति उसको जरिवानाले पुग्दैन। त्यो बाटो एकदम उबडखाबड हुन्छ। तपाईँले अहिले पत्लैयातिरको बाटो हेर्नुभयो भने त्यस्तै किसिमको छ। त्यो बाटो उबडखाबड हुँदा त्यसले चाहिँ अरू दुर्घटनाहरू निम्ति आउँछ, मान्छेको ज्यान जान्छ र त्यो ज्यान भनेको कुरा जरिवानासँग सम्बन्ध राख्दैन, त्यो जरिवानाले उसको ज्यान फर्किने कुरो भएन। हो, यी कुराहरू धेरै विषयहरूसँग जोडिएका छन्। त्यस कारणले हामीले पर्याप्त मात्रामा अनुगमन गर्न सकेका छैनौँ पछिल्लो समयमा। यद्यपि तीव्रतै बनाएका छौँ।
गोकर्ण सरलाई मैले यहाँनिर रोकेँ। राजेन्द्र सर, तपाईँले पनि अघि भन्नुभयो हामी सहयोग गर्न तयार छौँ। जसो सरकारले इभन गोकर्ण सरले भनिहाल्नुभयो विभाग तयार छ, गर्या पनि छ, तर जनशक्ति र अरू प्राविधिक कारणले गर्दाखेरि चुस्त अनुगमन हुन नसकेको कुरा स्वीकार्नु पनि भएको छ। तपाईँहरू महासङ्घबाट पनि विभागलाई सहयोग गर्न सक्नुहुन्छ होला नि अनुगमनको पार्टमा चाहिँ?
अनि यस सक्छौँ। यसमा त अहिले के भने जस्तो धर्मकाटामा नै जस्तो हाम्रा कर्मचारीहरू छन्, व्यवसायीहरू छन् होइन, हाम्रो कुरो कहाँनिर भनेपछि अहिले यातायात व्यवस्था विभाग र कार्यालय अलिकति तातिएको अवस्था छ अहिले होइन। अहिले बिल्कुल छैन भन्ने कुरो होइन, अहिले चाहिँ उहाँहरू पनि तात्तिनु भएको छ, ट्राफिकहरू पनि तात्तिनु भएको छ। र अहिले यही तातिएको बेलामा अब एउटा कुरा के छ भने तौलपुल कार्यविधिमा भएका कुराहरू जुन अनलोड गर्ने सन्दर्भमा तपाईँको एउटा म यातायात व्यवस्था विभाग हाम्रो गोकर्ण सरलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम अहिले चाहिँ तपाईँको जसरी ओभरलोड आएका गाडीहरूमा तौलपुल कार्यविधि अनुसार तपाईँको कसैले पनि सामान नबोक्नु नबोकाउनु भनेर एउटा चाहिँ हामीले यातायात व्यवस्था विभागबाट एउटा सूचना प्रकाशित गरियो भने पनि तपाईँको अलिकति केही कन्ट्रोल हुनसक्छ। अब हामी त के भने यसलाई कन्ट्रोल गर्ने उपायहरू के के छन् भन्ने किसिमले लाग्ने कुराहरू हो होइन। त्यसै कारणले अहिले सम्भव भएका जहाँ यातायात कार्यालयहरू छन् कमसेकम त्यहाँ अनुगमनको निम्ति अलिकति तपाईँको यातायात कार्यालयहरूले पठाइदियो भनेपछि र तपाईँको हेर्ने काम त मेन त तपाईँको ट्राफिकको होइन। अहिले ट्राफिक पनि मलाई लाग्छ जहाँसम्म अहिले धर्मकाटाहरूमा प्रायः पठाइएको अवस्था छ, किनभने यातायात व्यवस्था विभागबाट अस्ति सर्कुलर भइसकेपछि अहिले चाहिँ त्यही केही कन्ट्रोल भएको अवस्था छ होइन। त्यसै कारणले गर्दा अब यो सन्दर्भमा हामीले काम अगाडि बढाउँदै गर्दा र भोलि हामीले भनेको पनि छौँ, जस्तो हाम्रो तौलपुल राखेका ठाउँहरूमा तपाईँको गोदाम राख्ने ठाउँहरू पनि छ होइन, जस्तो ओभरटर्न भयो भने त्यहाँ खनाइदिने र अनि साना गाडीले त्यहाँबाट लाने पनि व्यवस्था गर्न सकिन्छ। त्यसै कारणले गर्दा अहिले हामी कोअर्डिनेसनमा ट्राफिक प्रहरी र यातायात व्यवस्था कार्यालय अथवा विभाग र हाम्रो महासङ्घ र मातहतका संस्थाहरूको यदि कोअर्डिनेसन राम्रो किसिमले भइदियो भने यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन पक्षमा लान सकिन्छ।
गोकर्ण सर, त्यसरी उहाँले भने जस्तो सूचना प्रकाशित गरेर जानकारी गराउन सकिन्छ?
सकिन्छ, नसकिने भन्ने होइन होइन। हामीले विगतमा सूचनाभन्दा पनि हामीले प्रभावकारी के ठानेका, सूचना भनेको उहाँहरूको लागि हो, अर्थात् भनौँ व्यवसायीहरूको लागि हो, जसले चाहिँ ओभरलोड बोक्नु भएको छ त्यस्तालाई चाहिँ सचेत गराउनलाई हो। तर त्योभन्दा पनि हामीले प्रोएक्टिभ रूपमा यातायात व्यवस्था कार्यालयलाई नै अलर्ट राखेर उहाँहरूले चाहिँ अग्रिम रूपमा होइन प्रोएक्टिभ भएर कामहरू गर्नुभयो भने त्यो सूचनाभन्दा बढी इफेक्टिभ त्यो हुन्छ भन्ने सेन्समा हामीले कामहरू गरिरहेको अवस्था हो होइन। र अर्को कुरा के छ भन्दा जस्तो उहाँहरूले जस्तो ट्रक व्यवसाय भनौँ न महासङ्घबाट अर्थात् निजी क्षेत्रबाट हामीलाई फ्रिक्वेन्टली सूचनाहरू चाहिँ आउँछ क्या, जस्तो यो ठाउँमा चाहिँ बढी यस्तो किसिमको चाहिँ गतिविधिहरू भइरहेछ है, त्यहाँ रोकौँ भनेर उहाँहरूले बेला बेलामा सूचना गर्नुहुन्छ। त्यो अनुसार हाम्रा टोलीहरू परिचालन भएर पनि त्यो नियन्त्रणमा लिएको अवस्था छ। यो त कस्तो भने राज्य संयन्त्र चलाउनको लागि जति सरकारलाई हामी रेस्पोन्सिबल देख्छौँ, अधिकार सरकारमा हुन्छ, त्यो स्वाभाविक हो, तर प्राइभेट सेक्टर त्यसमा संलग्न व्यवसायहरू उहाँहरूको पनि त्यत्तिकै योगदान हुन्छ र दुवैले आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्यो भने यी समस्याहरू बिस्तारै क्रमिक रूपमा एकैचोटि सल्भ नहोला तर क्रमिक रूपमा चाहिँ हुन्छन्।
राजेन्द्र सर, हामी अन्तिम अन्तिममा छौँ। जस्तो ट्रक व्यवसायीहरूले निकै ठुलो गुनासो गरिरहेको विषय एउटा महत्त्वपूर्ण यो उपत्यकाभित्र पार्किङको समस्या पनि निकै जटिल रूपमा छ भनिरहनु भएको छ, त्यस्तो अवस्था छ?
पार्किङ त छँदै छैन। महासङ्घले पनि धेरैचोटि हामीले पहल गऱ्यौँ र हामीले अहिलेभन्दा करिब 7 वर्ष अगाडि नै तपाईँको मन्त्रालयसँग नै यो विषयमा छलफल भएको थियो र जग्गा खोज्ने सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ल तपाईँहरू जग्गा खोज्नुहोस्, त्यसको पूर्वाधार हामी तयार गरिदिन्छौँ भन्ने कुरा पनि त्यहाँ चाहिँ लिखित सहमति पनि भएको थियो। अनि हामीले धेरै ठाउँमा चाहिँ कोसिस गऱ्यौँ तर जग्गा प्राप्त हुन सकेन। र अर्को कुरो काठमाडौँ छिर्दा साथ तपाईँको जरिमाना तिर्नुपर्ने 1000 देखि 1500, राख्ने ठाउँ कहीँ पनि छैन। असाध्यै ठुलो समस्या छ, यहाँ मात्र नभएर देशका विभिन्न ठाउँमा। अहिले हामीलाई मैले तपाईँलाई भनौँ कतिपय ठाउँहरूमा जस्तो भैरहवामा हामीले पार्किङको व्यवस्था गरेका छौँ, जस्तो विराटनगरमा गरेका छौँ, जहाँ तपाईँको जग्गाहरू प्रशस्त छन्, जहाँ हाम्रो सम्भव छ त्यो ठाउँमा अहिले हामीले नै तपाईँको पार्किङ ट्रकहरूको पार्किङको व्यवस्थापन गरेका छौँ। धेरै कुराहरू समस्याको समाधान हुन्छ।
भनेको तपाईँले एउटा फोरममा पनि बोल्नु भएको थियो, यो पार्किङको लागि जग्गा सरकारले उपलब्ध गराइदियो भने हामी संरचना बनाउन तयार छौँ,
बनाउँछौँ, त्योमा पनि हामी तयार छौँ, त्यो पनि हामीले चाहिँ भनेका छौँ। र हामीले केन्द्रीय महासङ्घबाट यो छलफल पनि भएको छ, साधारण सभामा सबै कुरामा छलफल भएको छ। हामी किनभने सबभन्दा यो जग्गाको खोजीमा हामी छौँ।
हुन्छ, म गोकर्ण सरतिर आउन चाहन्छु। उहाँले भनेअनुसार 70,000 ट्रक छन् भने 70,000 ट्रकले एक दिन एकचोटि जरिवाना तिर्नु पर्यो भने करिब 7 करोड रुपियाँभन्दा बढी जरिवानै तिर्नुपर्ने रहेछ। भनेपछि उहाँहरू बरु हामी संरचना बनाउन तयार छौँ जरिवाना तिर्नुभन्दा, सरकारले जग्गा उपलब्ध गराइदियोस् भन्ने चाहना छ। विभागको यसप्रति ध्यान गएको छ गोकर्ण सर?
होइन, विभागसँग उहाँहरूले नै भनिसक्नु भएको छ यो विषयमा होइन। विभागसँग विगतमा समन्वय भएर जग्गा खोज्ने काम पनि भएको तर नपाएको भन्ने कुराहरू चाहिँ आएको छ होइन। यो वास्तवमा जग्गा नभेटेर पनि हो जस्तो लाग्छ। र अर्को कुरा चाहिँ भनौँ न योसँगै जोडेर आउने विषय जुन 7 करोडको कुरा आयो, जरिवानाको कुरा आयो होइन, सशुल्क पार्किङको लागि पनि हामीले बुझेसम्म ट्रक व्यवसायहरू रेडी हुनुहुन्छ होइन। किनभने त्यो जरिवाना तिर्नुभन्दा त राज्यलाई चाहिँ जरिवाना तिर्नुभन्दा बरु सशुल्क पार्किङ शुल्क निश्चित शुल्क तिरेर, र त्यसको लागि हाम्रो प्रयास पनि जारी छ। हामीले ट्राफिक प्रहरीसँग पनि विगतमा समन्वय गरेका छौँ र त्यही अनुसार चाहिँ अहिले पछिल्लो समयमा चाहिँ पिक एन्ड ड्रप जस्तै अहिले जुन हाम्रो यो टुँडिखेल वरिपरि पिक एन्ड ड्रप भएको छ, त्यस्तै उहाँहरूले अब सर जाने सामान अनलोड गर्ने, तर त्यो अनलोड गर्ने ठाउँ पनि पाइरहनु भएको छैन। त्यो वास्तवमा रियल्ली हामीले पनि अनुभूत गरेको हो होइन। र त्यसका लागि अब समन्वयमा छौँ हामी, अझै पनि यस्ता प्रयासहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, जग्गाहरू खोज्नुपर्छ, जस्तो बस पार्क जस्तै ट्रक पार्क पनि बनाउनु पर्ने त्यो हाम्रो पनि धारणा हो, हामी पनि अस्तव्यस्त देखिरहेका छौँ होइन। र आगामी दिनमा पक्कै अब यो समस्या चाहिँ सबै पक्षको सहमतिमा चाहिँ समाधान हुन्छ जस्तो लाग्छ।
हुन्छ गोकर्ण सर, यहाँको यो समय, अमूल्य समय र यो अमूल्य विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यहाँसम्म आएर केही कुरा राख्ने अवसर दिनुभयो।
राजेन्द्र श्रेष्ठज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो छलफलमा सहभागी भइदिनु भयो र विशेष गरी ट्रक यातायात व्यवसायीका मुद्दाहरूलाई सरकारसम्म जोडिदिनु भयो, हाम्रो कार्यक्रम मार्फत उजागर गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ र नेपाल सरकारको यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण उपाध्यायज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी पछिल्लो यातायात व्यवस्था गर्नका लागि थपिएको समयसीमा, पञ्जीकरणको अवस्था र सँगसँगै ट्रक यातायात व्यवसायीले भोगिरहेको मूलभूत दुईटा समस्या पार्किङ र अन्य विषयमा हामीले छलफल गऱ्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्यो? प्रतिक्रिया सुझावको हामी अपेक्षा गर्छौँ। आउँदो शुक्रबार अर्को विषयमा यातायात सरोकार लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका अतिथि द्वय र म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक।
Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.